नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतीय संक्रमणकालीन कार्यकारी समितिको घोषणा गरेका छन्। समितिको नेतृत्व उनका उपराष्ट्रपति माइक पेन्सलाई दिइएको छ। न्यूजर्सी राज्यका गभर्नर क्रिस क्रिस्टीलाई उपाध्यक्षको जिम्मा दिइएको छ। समितिमा न्यूयोर्क शहरका पूर्व मेयर रुडल्फ गिउलियानी, अलाबामा राज्यका सेनेटर जेफ सेसन्स, अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल माइक फ्लान, राष्ट्रपतिको उम्मेद्वारीका लागि ट्रम्पसँग रिपब्लिकन पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा रहेका डाक्टर बेन कार्सन तथा कांग्रेसका पूर्व सभामुख न्यूट जिनरिच पनि उपाध्यक्ष छन्। समितिमा ट्रम्प परिवारका सदस्यहरू पनि रहेका छन्। समितिमा ट्रम्पका जेठा छोरा डोनाल्ड ट्रम्प जुनियर, माइला छोरा इरिक ट्रम्प, छोरी इभान्का ट्रम्प तथा इभान्काका पति जारेड कुस्नेर रहेका छन्। त्यस्तै रिपब्लिकन पार्टीका तर्फबाट पेन्सिल्भेनिया राज्यबाट कंग्रेसमा प्रतिनिधित्व गर्ने लौ बार्टेला, टेन्नेसी राज्यबाट कंग्रेसमा प्रतिनिधित्व गर्ने मार्सा ब्ल्याकबर्न, फ्लोरिडाका एटोर्नी जनरल पाम बोन्डी, न्यूयोर्क राज्यबाट कंग्रेसमा प्रतिनिधित्व गर्ने क्रिस कोलिन्स, पेन्सिल्भेनियाबाट कंग्रेसमा प्रतिनिधित्व गर्ने टम मारिनो, अमेरिकी व्यवसायी महिला Rebecca Mercer, banker Steven Mnuchin, California राज्यबाट कंग्रेसमा प्रतिनिधित्व गर्ने डेभिन नुनेज, व्यवसायी एन्थोनी सरामुस्सी, व्यवसायी पिटर थियल, रिपब्लिकन पार्टी राष्ट्रिय समिति प्रमुख रेनिस प्रेबस तथा डोनाल्ड ट्रम्पको चुनावी अभियानका अध्यक्ष स्टफन के बनोन पनि सो समितिमा रहेका छन्। समितिले ट्रम्पका लागि विदेश मन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री लगायत 12 जना मन्त्रीहरूको छनौट गर्नेछ। अमेरिकी मन्त्री परिषदको प्रमुख पदहरूका लागि प्रत्याशीहरूको नाम पनि सार्वजनिक हुन थालेको छ। संयुक्त राष्ट्रसंघका लागि संयुक्त राज्य अमेरिकाका पूर्व राजदूत जोन बोल्टन, कंग्रेसका पूर्व सभामुख न्यूट जिनरिच तथा टेन्नेसी राज्यका सिनेटर बब क्रोकर विदेश मन्त्रीका प्रत्याशी देखिएका छन्। त्यस्तै रक्षा मन्त्रीका प्रत्याशीमा अलाबामा राज्यका सेनेटर जेफ सेसन्स तथा अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल माइक फ्लान अगाडि देखिएका छन्। ट्रम्पका अर्थ सल्लाहकार स्टेभेन मनुचिन, जेपी मोर्गनका अध्यक्ष जेम्स डिमन तथा इकान इन्टरप्राइजेसका अध्यक्ष कार्ल इकानको नाम अर्थमन्त्रीको प्रत्याशीका रूपमा अघि सारिएको छ। त्यस्तै न्यू जर्सी राज्यका गभर्नर क्रिस क्रिस्टी राष्ट्रपतिको उम्मेद्वारीका लागि ट्रम्पसँग रिपब्लिकन पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा रहेका डाक्टर बेन कार्सन, न्यूयोर्क शहरका पूर्व मेयर रुडल्फ गिउलियानीलाई ट्रम्प प्रशासनमा कुनै न कुनै भूमिका दिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।